हेलो गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो स्किल वान अनलाइन टिभीमा। आज म तपाईहरुलाई हामीले स्प्लिट टाइपको एसीमा दुई तरिकाले दिने पावर सप्लाई सिस्टम मध्ये आउटडोर युनिटबाट दिने पावर सप्लाई सिस्टम बारेमा यहाँहरूलाई बताउन गइराखेको छु। यस विषयमा मैले पहिलेको भिडियोहरूमा पनि बताइसकेको छु र आज म तपाईहरुलाई प्रत्यक्ष फिल्डबाटै बताउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिने प्रयास गर्नुहोला। जो यहाँहरूले अहिले देखिराख्नु भएको छ यो आउटडोर युनिट हो, जो आउटडोर युनिटको कन्ट्याक्टर हो भने यो ट्रान्सफर्मर हो, जो हामीले 220 भोल्टेजलाई 24 भोल्टेजमा कन्भर्ट गरेर कन्ट्याक्टरको कोइलको पोइन्टमा दिनुपर्छ, किनकि कन्ट्याक्टरको कोइल पोइन्ट 24 भोल्टेजको छ। यो क्यापेसिटर हो, 3 टर्मिनलवाला क्यापेसिटर यहाँ देखिराख्नु भएको छ। यो मेन पावर सप्लाई हो। मेन पावर सप्लाई हाम्रो सिधा कन्ट्याक्टरमा गएको हुन्छ। कन्ट्याक्टरबाट लुपिङ गरेर हामीले इन्डोर युनिटमा पनि त्यही पावर सप्लाई दिन्छौँ। जब इन्डोर युनिटको पिसिबी बोर्डबाट सिपी लाइन आउँछ, अर्थात् इन्डोर युनिटले सिपी लाइन छोड्छ, त्यसपछि मात्रै हाम्रो त्यो सिपी लाइन ट्रान्सफर्मरमा दिन्छौँ। जब ट्रान्सफर्मरबाट 220 भोल्टेजलाई 24 भोल्टेजमा कन्भर्ट गरिसकेपछि मात्रै हाम्रो कन्ट्याक्टरको कोइल पोइन्टमा दिन्छौँ। जब सिपी लाइन इन्डोर युनिटले छोड्छ त्यसपछि मात्रै कन्ट्याक्टर एक्टिभ हुन्छ र कन्ट्याक्टर एक्टिभ भइसकेपछि मात्रै कम्प्रेसर स्टार्ट हुन्छ र कुलिङ स्टार्ट हुन्छ। यसरी नै पावर सप्लाई दिएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो 3 फेज हो, 3 फेज कन्डेन्सर हो, 3 फेज कम्प्रेसर प्रयोग गरेको हुन्छ। यहाँ देखिराख्नु भएको 3 फेज कन्ट्याक्टर हो, जहाँ आरवाइबी 3 फेज दिएको छ। यसमा हामीले कम्प्रेसर 3 फेज भएको हुनाले कम्प्रेसर स्टार्ट गर्नको लागि मात्रै हामीले 3 फेज दिएको छ र इन्डोर युनिटमा त हामीले 220 भोल्टेज नै दिनुपर्छ। यो सिस्टम सेम हो, हामीले आउटडोर युनिट चलाउनको लागि मात्रै 3 फेज प्रयोग गरिएको छ। यसमा पनि सिपी लाइन छोडी आइसकेपछि मात्रै कन्ट्याक्टर स्टार्ट हुन्छ। यसरी नै आउटडोर युनिटबाट पावर सप्लाई दिइने सिस्टममा यसरी नै वायरिङ गरिएको हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अन्तिममा लाइक, सब्सक्राइब र मन परेमा सेयर पनि गरिदिनु होला।